कार्यक्रम हाम्रो शिक्षामा यहाँलाई स्वागत छ। कार्यक्रम हाम्रो शिक्षा हरेक साताको ठिक यसै समयमा सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जका साथै अनलाइनमा www.tikapurfm.org, mobile apps टीकापुर एफएम र हाम्रो पात्रमा पनि सुन्न र हेर्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो शिक्षामा हामी शिक्षासँग सम्बन्धित विभिन्न गतिविधिहरू समेट्नेछौँ। आजको कार्यक्रममा हामी सन्त निरङ्कारी आदर्श विद्या मन्दिर मावि टीकापुरका प्रिन्सिपल टेकबहादुर चन्दसँग कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
अहिले करिब करिब भर्ना हुने क्रम अझै पनि जारी छ विद्यालयहरूमा, होइन?
हजुर
बालबालिकाहरू अझै पनि भर्ना हुँदैछन्।
हजुर,
अहिले पछिल्लो समय सन्त निरङ्कारी आदर्श विद्या मन्दिरमा विद्यार्थीको अवस्था के छ?
धन्यवाद। अब भर्खरै मात्र हाम्रो शैक्षिक सत्र, नयाँ शैक्षिक सत्र 2081 का लागि नयाँ भर्ना सुरु भएको छ। विद्यार्थीहरू आउने क्रम जारी नै छ। अहिलेसम्म करिब हाम्रो 100 भन्दा बढी विद्यार्थीहरू नयाँ भर्ना भइसकेका छन् र यो क्रम अहिले पनि जारी नै छ। क्रमशः अब नर्सरी क्लासदेखि 9 क्लाससम्म, 9 क्लाससम्म विद्यार्थीहरूको भर्ना क्रम जारी नै छ।
हजुर,
अझै पनि यो अर्को हाम्रो ज्येष्ठ महिनासम्म पनि यो क्रम जारी नै रहने हुनाले विद्यार्थीहरू अझै पनि आउँछन् भन्ने हामीले अपेक्षा राखेका छौँ।
जस्तो सन्त निरङ्कारीमा कुनै समय विद्यार्थीको चाप निकै थियो, होइन?
हजुर,
अहिले पछिल्लो अवस्था के छ?
अब हाम्रो आफ्नो अवस्था र हामीले जुन विद्यार्थीहरूलाई कभर गर्न सक्ने क्षमताको आधारमा हामीलाई त्यो विद्यार्थी स्थिर नै छ भन्नु पर्यो। पछिल्लो समयमा धेरै विद्यालयहरू पनि स्थापना भएका र एउटा प्रतिस्पर्धाहरू पनि तीव्र रूपमा भइरहेको कारणले विद्यार्थीहरू छरिएर जाँदाखेरि एकहोरो एकै किसिमले चाहिँ विद्यार्थीहरू एकै ठाउँमा नआउने, यो कारणले गर्दाखेरि विद्यार्थीहरू बाँडिएर गइरहेको छ। तर हाम्रो लागि चाहिँ विद्यार्थीहरू हाम्रो अवस्था अनुसार चाहिँ सन्तोषजनक नै विद्यार्थीहरूको भर्ना र सङ्ख्या रहेको हामीले ठानेका छौँ।
पहिले जस्तो यहाँहरूमा कुन कुन फ्याकल्टीहरू, कुन कुन विषयहरू चाहिँ पढाइराख्नु भएको छ?
अब हाम्रो नर्सरीदेखि 10 क्लाससम्म हाम्रो चाहिँ स्कुल लेभलको भयो।
स्कुल लेभल माथिल्लो पनि।
माथिल्लो लेभलमा हाम्रो 11 र 12 छ। 11 र 12मा अब हाम्रो चाहिँ अनिवार्य विषयहरू जस्तो अङ्ग्रेजी, नेपाली र सामाजिक बाहेक हामीले चाहिँ लेखाशास्त्र, अर्थशास्त्र, व्यावसायिक अध्ययन, कम्प्युटर साइन्स जस्ता विषयहरू अध्यापन गराइरहेका छौँ। अहिलेको स्थिति चाहिँ त्यो छ।
कुनै बेला सन्त निरङ्कारीमा चाहिँ जस्तो 11बाट 12बाट होइन उत्कृष्ट अङ्क पनि ल्याएको थियो, होइन?
हजुर हजुर हजुर, हो हो हो।
जस्तो यही मार्क्स अथवा त्यही रेसियो चाहिँ टिकाइराख्नका लागि विद्यालयले त्यस्तो केही पोलिसी बनाएको छ?
अब त्यस्तो छुट्टै पोलिसी भन्दा पनि हामी खासमा चाहिँ विद्यार्थीहरूलाई कक्षामा चाहिँ नियमित गराउने, उनीहरू कक्षामा अनुपस्थित हुँदा सिधै चाहिँ उनीहरू प्रत्यक्ष रूपमा चाहिँ उनीहरूको चाहिँ परिवारसँग, उनीहरूको अभिभावकसँग सम्पर्क गर्ने र कक्षालाई चाहिँ नियमित ढङ्गले सञ्चालन गर्ने, विद्यार्थी र विद्यालयमा कार्यरत शिक्षकहरूको बिचमा अब आपसी एउटा छलफल विधिहरू पनि हामीले अपनाएर कक्षाहरू सञ्चालन गरेका छौँ र खास गरेर हाम्रो विद्यार्थी मैत्री कक्षा सञ्चालनमा हामीले बढी जोड दिने गर्छौँ।
हजुर
र अब कम्प्युटर साइन्समा चाहिँ हामीले ल्याबको पनि व्यवस्था गरेको हुनाले विद्यार्थीहरू चाहिँ ल्याबमै गएर पनि उनीहरूले प्र्याक्टिकल्ली गर्न त्यो किसिमको चाहिँ व्यवस्था हामीले मिलाएका छौँ।
हजुर,
अरू त्यस्तो छुट्टै कुनै एउटा पोलिसी त्यस्तो बनाएको छैनौँ।
पोलिसी चाहिँ छैन। जस्तो अघि पनि कुरा उठ्यो, विद्यार्थी भर्ना अझै पनि हुँदैछन्, होइन?
हजुर हजुर हजुर,
जेठ महिनासम्म पनि तपाईँका चाहिँ आउँछन् भन्ने कुरो गर्नुभयो।
जेठ महिनासम्म।
जस्तो सन्त निरङ्कारीमै विद्यार्थी आउन्, होइन, त्यहाँ चाहिँ भर्ना हुनुपर्छ भन्ने जस्तो यहाँहरूको छुट्टै के दाबी छ, त्यस्तो के आधार छ?
यसमा अब हुन त सबै विद्यालयका प्रिन्सिपलले, संस्थापकहरूले आफ्नो दाबीहरू त गर्नुहोला।
आफ्नै दाबी हुन्छ। हजुर।
अब हाम्रो चाहिँ मुख्य विद्यार्थीहरूमा हाम्रो एउटा चाहिँ आध्यात्मिक एउटा संस्था पनि छ, हाम्रो माउ संस्था छ सन्त निरङ्कारी मण्डल।
मण्डल।
त्यो संस्थाको मातहतमा रहेर अब विद्यालय एउटा सिस्टर अर्गनाइजेसनको रूपमा सञ्चालनमा छ। त्यसले गर्दाखेरि हामी विद्यार्थीहरूलाई भौतिक शिक्षाको साथै एउटा आध्यात्मिक शिक्षाहरू, एउटा स्पिरिचुअल एउटा नलेज पनि दिनुपर्छ, एउटा नैतिकवान पनि बनाउनुपर्छ भन्ने उद्देश्यका साथमा हामीले आफ्नो पठन पाठनहरू सञ्चालन गर्छौँ। र अब अरूभन्दा छुट्टै भन्नुभन्दा पनि हामीले खास गरेर विद्यार्थी मैत्री वातावरण कसरी चाहिँ सिर्जना गर्न सकिन्छ र विद्यार्थीलाई कसरी चाहिँ उनीहरूको लागि सिकाइ उपलब्धि बढीभन्दा बढी उनीहरूलाई चाहिँ प्रदान गर्न सकिन्छ भन्ने उद्देश्यका साथ विभिन्न किसिमका हामी अतिरिक्त क्रियाकलापहरू पनि हामीले वार्षिक रूपमा गर्दै आएका छौँ। त्यो क्यालेन्डर बनाएर नै त्यस्ता प्रोग्रामहरू हामीले गर्ने गर्छौँ। र जहाँसम्म हाम्रो विगत चाहिँ वर्षहरूमा मलाई लाग्छ हामीले लामो समयदेखि जस्तो अलि अगाडिको कुरा 2072 सालबाट यो एसएलसीबाट एसई भनेर एउटा ग्रेडिङ सिस्टम सुरु भएको थियो।
हजुर। हजुर।
त्यसमा हाम्रो पहिलो ब्याच हाम्रो 72 सालमा हाम्रो विद्यार्थीले दिँदाखेरि अब हामीले ठ्याक्कै त्यो एउटा मेजरमेन्ट त गरेनौँ, तर हाम्रो अनुमान चाहिँ के छ भने त्यतिखेर फर्स्ट ब्याच हो एसई दिने, एसएलसी भन्दा पनि एसई दिने फर्स्ट 2072को त्यो ब्याचको दुईजना बाबुहरूले, हाम्रो विद्यार्थीहरूले 3.95, यो मलाई लाग्छ सुदूरपश्चिममै टप रिजल्ट थियो।
एसएलसी पछिको एससी।
सायद एकजनाले 4 जिपिए ल्याएको थियो नेपाल, अल नेपालमा, त्यो बुटोलको विद्यार्थी एउटा छात्रा थिइन् सायद। त्यसपछि सेकेन्ड रिजल्ट चाहिँ 3.95 नै थियो। तर अब म यो दाबी त गर्दैन, तर मलाई लाग्छ त्यस्तो। त्यसै त हामीले निरन्तर यो एरियामा टीकापुर क्षेत्रमा त हामीले क्लास 10को एसई र कक्षा 12, अहिले त अब 11 हटिसकेपछि 12 मात्रैलाई चाहिँ यो अब त्यो बोर्ड परीक्षा मान्छ र निरन्तर रूपमा हामीले टप 3 भित्रै हाम्रो रिजल्टहरू हामीले चाहिँ एचिभ गरिरहेका छौँ।
हजुर।
गत वर्ष पनि हाम्रो सेकेन्ड यो रिजनमा सेकेन्ड स्टुडेन्ट थियो। यस वर्ष पनि विद्यार्थीहरूले राम्रो गरेका छन्। अहिले इक्जाम पनि कन्टिन्यू नै छ।
हजुर।
मैले प्रत्यक्ष उनीहरूसँग सम्बन्ध र सम्पर्क राख्दाखेरि राम्रो भएको छ भन्ने हामीलाई चाहिँ म्यासेज आएको छ। हामी आशावादी छौँ।
राम्रो होला।
हजुर।
हजुर। जस्तो विद्यालयमा विद्यार्थीले पठन पाठन सँगसँगै चाहिँ उसको जीवनमा आइपर्ने हरेक खालको गतिविधि सिक्ने थलो हो पनि भन्ने गरिन्छ विद्यालयलाई, होइन? त्यसरी हेर्दाखेरि सन्त निरङ्कारीले चाहिँ एक्स्ट्रा एक्टिभिटी अघि पनि कुरा निकाल्नु भएको थियो, के केमा जोड दिएको अवस्था हो नि यसो भए?
अब हामीले नियमित रूपमा वार्षिक क्यालेन्डर नै बनाउने गर्छौँ। त्यसमा हजुर हजुर छुट्टै वार्षिक क्यालेन्डर हाम्रो स्पेसल्ली अब त्यो लेभल वाइज, जस्तो प्राइमेरी लेभलको अनि त्यो सेकेन्ड्री लेभलको, यसरी +2 लेभलको भनेर अलग्गै क्यालेन्डर नै बन्छ।
विद्यालयको छुट्टै। हजुर हजुर।
त्यसअनुसार चाहिँ उनीहरूलाई टाइम मिलाएर, समय मिलाएर, जस्तो अन्तर्सदनात्मक क्विज कन्टेस्टदेखि लिएर उनीहरूको नलेजसँग रिलेटेड हजुरको त्यस्तो वक्तृत्व कला यस्तो प्रतियोगिताहरूदेखि लिएर स्पोर्ट्स, हाम्रो एनुअल स्पोर्ट्स नै हुन्छ।
हजुर।
हाम्रो अलग्गै चाहिँ हामीले स्पोर्ट्स डे भनेर त्यो एक हप्ताको त्यो क्यालेन्डर नै बनाएर छुट्याएका हुन्छौँ।
ए।
त्यहाँ सबै विद्यार्थीहरूले आफ्नो लेभलमा प्रतिस्पर्धा गर्छ र उनीहरूलाई हाम्रो वार्षिक उत्सव हुन्छ। प्रायः हाम्रो वार्षिक उत्सव फागुनको दोस्रो तेस्रो हप्तातिर हुने गर्छ। त्यतिखेर उनीहरूलाई हामीले पुरस्कृत पनि गर्ने गर्छौँ। र यसरी वार्षिक कार्यक्रमहरू बनाएरै हामी व्यवस्थित ढङ्गले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्छौँ। यसका अलावा अब जस्तो शैक्षिक भ्रमणका कार्यक्रमहरू पनि नियमित रूपमा हामी गर्ने गर्छौँ। त्यो
भनेपछि जस्तो अभिभावकले चाहने विद्यालयमध्ये सन्त निरङ्कार पनि एक हो।
हजुर हामीलाई त्यस्तो लाग्छ। बाँकी त अब अभिभावकज्यूहरूको छनौटको कुरा हो, उहाँहरूले कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ उहाँहरूलाई नै छाडौँ।
हजुर हजुर।
तर हामीले चाहिँ अब फेरि अर्को कुरा हामीले अलिकति चाहिँ अब हजुरहरूले पनि आफ्नै तरिकाले स्टडी गर्नु होला कतै, जहाँसम्म जो विद्यार्थीहरूको अध्ययनको लागि जुन फीहरू चार्ज गरिन्छ, फीहरू लगाइन्छ, मलाई लाग्छ तुलनात्मक रूपमा टीकापुर एरियाभित्रमै हामीले अलिकति सबभन्दा मिनिमाइज गरेर फीहरू चाहिँ चार्ज गर्ने गर्छौँ।
हजुर,
त्यो एउटा हाम्रो पोजिटिभ छ। कममै लगाउँछौँ। हुन त अब सरकारी स्कुलमा त अब निःशुल्क भन्ने नै छ, त्यसको दाँजोमा त महँगो नै पर्ला।
निःशुल्क नै छ। हजुर।
तर हाम्रो जस्तो एउटा संस्थागत विद्यालय, गुठी विद्यालयहरूले आफ्नै स्रोतबाट विद्यालय सञ्चालन गर्नु पर्दाखेरि केही न केही आर्थिक सङ्कलन त गर्नुपर्छ। त्यो हिसाबले हेर्दाखेरि हामी अरूभन्दा तुलनात्मक रूपमा अलिकति लो कस्टमा, कम चाहिँ लागतमा विद्यार्थीहरूले एउटा गुणस्तरीय शिक्षा प्राप्त गर्न सकुन् भन्ने उद्देश्यका साथ हाम्रा गतिविधिहरू हामीले सञ्चालन गर्दै आएका छौँ।
धेरैको गुनासो के पनि छ भने यस्तो विद्यालय सञ्चालकहरूको होइन, चाहे चाहिँ सामुदायिक होस् चाहे चाहिँ संस्थागत होस्, त्यस्तो सामुदायिक विद्यालयमा तल्लो तहमा 5 भन्दा तल्लो तहमा विद्यार्थी कम होइन, माथि चाहिँ बढी हुन्छ अरे।
हजुर हजुर हजुर।
त्यसै गरी चाहिँ संस्थागतमा चाहिँ 5 भन्दा तल चाहिँ बढी, माथिल्लो लेभलमा कम विद्यार्थी सङ्ख्या हुन्छ भन्ने अनुमान छ। के लाग्छ यहाँलाई यो?
संस्थागतमा चाहिँ 5 भन्दा तल कम धेरै, ए त्यसपछि चाहिँ माथिल्लोमा बढी।
धेरै धेरै माथिल्लोमा चाहिँ कम हुने।
अब कस्तो गार्जेनको मलाई लाग्छ अभिभावकज्यूहरूको के होला भने उहाँहरूको सोच बेस चाहिँ अलि बलियो बनाऊ, त्यसपछि चाहिँ माथि गयो भने त बाबु नानीहरूले आफै पनि कभर गर्न सक्लान् भन्ने पनि होला। त्यस्तो अलिक खर्च पनि बढ्ने।
तपाईँहरूको उसमा के छ अवस्था विद्यालयमा?
न हाम्रो त त्यस्तो छैन। म कहाँ एकपल्ट नर्सरीमा बच्चाहरू आइसक्यो भने 10 क्लास 12सम्म नै बस्ने गरेको हामीले पाएको छौँ प्रायः।
ए
अब फाटोफुट्टो अब त जाने आउने त भइ नै रहन्छ, नत्र भने नर्सरीमा एडमिट भएको बच्चा, भर्ना भएको बच्चा मसँग 12सम्म कन्टिन्यूसम्म पनि पढेको बच्चाहरू धेरै छन् हाम्रो।
हजुर हजुर,
त्यस्तोको पर्सेन्ट चाहिँ हामीसँग बढी छ।
भनेपछि आफ्नै तवरले चाहिँ चलिरहेको अवस्था।
हजुर हजुर। हामीले चाहिँ अब माथिल्लो क्लास चलाउनको लागि हाम्रो आफ्नै विद्यार्थी पनि हाम्रो लागि पर्याप्त हुन्छ। हामीले बाहिर धेरै चाहिँ प्रचार प्रसार गरिरहनु पर्ने, बाहिरबाट बच्चाहरू ल्याइराख्नुपर्ने त्यस्तो चाहिँ छैन।
ए
फेरि हाम्रो कस्तो छ भने हामी यो टीकापुरमा त अब बस्तीको नाम नम्बरबाट छ नि त, 9 नम्बर 10 नम्बर यस्तो छ।
हजुर हजुर,
अनि त्यो एरियामा त्यो एरियाको बच्चा मात्रै हाम्रो लागि चाहिँ ले हाम्रो स्कुललाई भ्याएको छ। हामीले धेरै टाढा ठाउँ बसहरू हालेर धेरै किलोमिटर, कैयौँ किलोमिटरबाट बच्चाहरू ल्याएर त्यस्तो अहिलेसम्म गर्नु परेको छैन।
छैन। ए
त्यतातिर हामी अहिलेसम्म गएका छैनौँ। हजुर।
विद्यालयको भौतिक अवस्था र जनशक्तिको सवालमा के छ?
भौतिक अवस्था हामीसँग करिब करिब कक्षा कोठा नै हामीसँग 40-45वटा त कक्षा कोठाहरू नै छन्। अरू चाहिँ प्रशासनिक भवनहरू छन्, सबै गरेर पर्याप्त छ, त्यसमा कुनै अभाव छैन। शिक्षकहरू अब हाम्रो 11-12मा चाहिँ हाम्रो आंशिक शिक्षकहरू हुनुहुन्छ, बाहिरबाट पनि हुन्छ 5-7 जना।
हजुर
बाँकी चाहिँ हाम्रो पर्मानेन्ट चाहिँ त्यही काम कार्यरत शिक्षकहरू हाम्रो लगभग 41 जना शिक्षक र 5 जना चाहिँ हाम्रो कार्यालयमा काम गर्ने अन्य कर्मचारीहरू हुनुहुन्छ। त्यस्तो स्थिति छ।
हजुर। त्यसो सन्त निरङ्कारी मण्डल र सन्त निरङ्कारी आदर्श मावि विद्यालय होइन, अघि नै पनि कुरा उठाउनु भएको नैतिक शिक्षाका सवालहरू, पछिल्लो समय चाहिँ विद्यार्थीहरूमा नैतिक शिक्षा चाहिँ गुम्दै गएको छ होइन, बिर्सिँदै गएको छ भन्ने पनि सुनिन्छ होइन।
हजुर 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 हजुर। हो हो
त्यो सवालमा चाहिँ आउट अफ ट्र्याक गएको पनि देखिन्छ विद्यार्थीहरू।
हजुर हो।
यो सवालमा सन्त निरङ्कारी आदर्श माविले चाहिँ कन्ट्रोल गरेको छ हो?
हामीलाई त्यस्तो लाग्छ। हामी प्रयास गर्ने हो। अब फेरि कस्तो हुँदो रहेछ भने यो विद्यार्थीहरू हाम्रो चाहिँ त्यो दायराभित्र आइसकेपछि, त्यो एउटा घेराभित्र आइसकेपछि हामीले विद्यालयभित्र गर्ने कुरा एउटा भयो। बाँकी हजुरले भने जस्तो उनीहरूलाई चाहिँ आध्यात्मिक चेतनाहरू दिने, अलि अनुशासनका कुराहरू भन्ने कुरा त छँदैछ। अब स्कुलमा आइसकेपछि चाहिँ हामीले उनीहरूलाई यस्ता कुराहरूमा पनि नैतिकता, चरित्रवान बन्नुपर्छ भन्ने कुराहरूमा पनि बढी चाहिँ हामी जोड दिन्छौँ। त्यो चाहिँ हामीले स्पेसली गर्छौँ। तर अब सन्त निरङ्कारी भनेको एउटा आध्यात्मिक संस्था हो।
संस्था हो।
फेरि कतिपयलाई कस्तो लागिरहेको हुनसक्छ भने सन्त निरङ्कारी मण्डलको एउटा सिस्टर अर्गनाइजेसनको रूपमा स्कुल हो, त्यस कारणले सन्त निरङ्कारीका कतिपय कुराहरू स्कुलमा पनि होइन लागू हुन्छन् कि भन्ने लाग्दो होला बाहिरबाट हेर्दा, तर त्यस्तो हुँदैन।
हजुर हजुर, हो हो हो।
हामीले स्कुललाई स्कुलकै लेभलमा चल्न दिन्छौँ, त्यस्तो कुनै हस्तक्षेपहरू हुँदैन। त्यस्तो आध्यात्मिक उहाँहरूको चाहिँ त्यो प्रवचन, नीति नियम त्यस्तो त्यहाँभित्र हुन्न। स्कुललाई स्कुलकै रूपमा चलिन्छ र जति अब पोलिसी मेकिङमा चाहिँ मण्डलको चाहिँ त्यहाँ चाहिँ उहाँहरूको सपोर्ट रहन्छ।
मण्डलको चाहिँ सपोर्ट रहन्छ।
त्यस्तो चाहिँ उहाँहरूले सिधै आएर यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, हाम्रा यस्ता कुराहरू, यो मण्डलको यस्तो कुराहरू लागू गर्नुपर्छ भन्ने छैन। हामी नितान्त एकदमै गभर्मेन्ट पोलिसीभित्र रहेर संस्था चलाउँछौँ विद्यालय।
हजुर।
र हाम्रो चाहिँ पाठ्यक्रमहरू हामीले इङ्ग्लिस मिडियममा हाम्रो चल्छ। प्राइभेट बोर्डिङकै करिकुलमहरू, पाठ्यक्रमहरू हामी सञ्चालन गर्छौँ। त्यसमा उहाँहरूको चाहिँ त्यस्तो हस्तक्षेप भनौँ अथवा त्यसलाई के भनौँ, अब त्यो चाहिँ छैन भन्नु पर्यो।
जस्तो विद्यालयको सवालमा शैक्षिक गुणस्तर, सिकाइ उपलब्धि चाहिँ वृद्धि गर्नका लागि हैन, शिक्षक, अभिभावक, विद्यार्थी सबै जिम्मेवार पक्ष हो हैन।
हजुर हजुर,
यो सवालमा कसको भूमिका के हुने हो भने विद्यार्थी उत्कृष्ट निस्केला नि, के हुन्छ?
हजुर हजुर, एकदमै उपयुक्त कुरा गर्नुभयो। अब यो शिक्षामा अब तीन खम्बा भन्छ नि हजुरको होइन। अब हामी स्कुल भइहाल्यो, स्कुलको टिचरहरू भइहाल्यौँ, अभिभावकज्यूहरू हुनुभयो, अब विद्यार्थीहरू।
हजुर।
अब यसमा कसको भूमिका महत्त्वपूर्ण भन्दा पनि कुनै एउटाको महत्त्वपूर्ण र अर्को कम महत्त्वपूर्ण भन्दा सबैको उत्तिकै महत्त्वपूर्ण जिम्मेवारी हुन्छ। अब शिक्षकले आफ्नो जिम्मेवारी र आफ्नो दायित्व चाहिँ पुरा गरिदिनु पर्यो इमान्दारी साथ, कर्तव्यनिष्ठ भएर। र अभिभावकज्यूहरूले पनि अब मैले स्कुलमा बच्चा पठाइहालेँ, अब त्यो सारा जिम्मा चाहिँ स्कुलकै हो भनेर उहाँहरूले पनि आफूले पन्छिने त्यो पनि गरिदिनु भएन। अनि विद्यार्थी पनि अब हाम्रो अभिभावकले हाम्रो लागि यत्रो चाहिँ लगानी गर्नुभएको छ, हाम्रो लागि यत्रो दुःख गर्नुभएको छ। फेरि स्पेसली अब म जुन स्कुलमा कार्यरत छु, मलाई लाग्छ टीकापुरको सेरोफेरोमा अधिकांश नानी बाबुहरूको अभिभावकज्यूहरू घरमा हुनुहुन्न, उहाँहरू विभिन्न कारणले होइन अब वैदेशिक रोजगारीमा हुनुहोला, कतै हुनुहोला।
हजुर।
त्यस कारणले प्रपर आमा बाउकै एकदम अभिभावकत्व मलाई लाग्छ कम विद्यार्थीको होला निगरानीमा है टीकापुरको सेरोफेरोमा।
निगरानीमा कम छ।
त्यसले गर्दाखेरि अब या त उहाँहरू त्यो बाबु नानीहरूलाई घरबाट पनि त्यति राम्रो गाइडेन्स नभएर हुनसक्छ। यस्तो बेलामा अलिकति स्कुलको अब एज ए टिचर होइन हाम्रो जिम्मेवारी चाहिँ अलिक बढी हुन्छ, किनभने बाध्यता छ यहाँ, मानिसहरू अब बाहिर जानुहुन्छ, काम गर्नुपर्छ, जीविकोपार्जनको लागि पनि जानुपर्ने हुन्छ।
हो।
त्यो हिसाबले चाहिँ अलिकति हामीले चाहिँ बढी जिम्मेवारी बोक्नु परेको छ। अन्यथा त अब तिनै पार्टहरू, विद्यार्थी स्वयं, अब शिक्षक र अभिभावकज्यूहरूको संयुक्त प्रयासबाट एउटा राम्रो चाहिँ गर्न सकिन्छ। हजुर हजुर हजुर, सबैजना आफ्नो जिम्मेवारीमा लाग्नुभयो भने अब सानो नानी बाबुहरू त हजुरको काँचो माटो जस्तो हो, उसलाई हामीले जस्तो बनाउन चाह्यौँ त्यस्तै बन्ने हो।
सबै आफ्नो जिम्मेवारीमा चाहिँ। हो।
किनभने उसमा अब कतिपय सन्दर्भमा हामी यो बच्चाहरू यस्तो बदमास त्यो भन्छौँ नि, म चाहिँ त्यस्तो मान्दैन क्या हजुर होइन।
हजुर।
तिनीहरूलाई त हामीले कस्तो दिन सक्यौँ होइन, के बनाउने हो त्यो त हाम्रो हातको कुरा हुने भयो नि त। अब अलिकति समस्या टीकापुरको सन्दर्भ, अब अन्यत्र के छ, हाम्रो स्पेसली मेरो समस्या चाहिँ मेरो स्कुलमा गार्जेनसिपको अलिकति अभाव चाहिँ छ। मैले भने नि हजुरको बाध्यताको कारणले गार्जेन हुनुहुन्न घरमा, भए पनि बाउ बाजे अथवा को हो यस्तो यस्तो के हजुरको, त्यसले गर्दाखेरि अलिकति बच्चाहरूलाई गाइडेन्स अलिक नपुगे जस्तो देखिन्छ।
हजुर।
र पनि त्यसको बावजुद पनि कतिपय विद्यार्थीहरू आफै पनि सिन्सियर छन्, उनीहरूले राम्रो गरेका छन्, मेहनत गरेका छन्। त्यस्तो एकदमै अनुशासनहीन हामी, किनभने हामी अनुशासनमा अलिक बढी नै जोड दिन्छौँ स्कुलमा पनि।
हजुर।
त्यसले गर्दाखेरि मेरो स्कुलमा अहिलेसम्म बच्चा त्यस्तो धेरै नराम्रो हिसाबले चाहिँ चर्चामा आएको जस्तो मलाई लाग्दैन। म स्वयं पनि त्यो विद्यालयमा 15-16 वर्ष कार्यरत भएँ।
हजुर।
त्यो छ।
अन्त्यमा जस्तो 15-16 वर्षदेखि त्यही विद्यालयमा चाहिँ कार्यरत हुनुहुन्छ होइन, र टीकापुर नगरपालिका अथवा स्थानीय सरकारको एउटा उद्देश्य के पनि हो भने टीकापुरलाई चाहिँ शैक्षिक नगरीका रूपमा अघि बढाउने, चिनाउने भन्ने पनि छ होइन।
हजुर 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 हजुर।
यो टपिक्सलाई अथवा यो शीर्षकलाई होइन शैक्षिक नगरी बनाउनका लागि कसले के गर्नु पर्ला, के छ यहाँको सुझाव?
अब यसमा हाम्रो स्थानीय पालिका भइहाल्यो, नगरपालिकाले पनि त्यसमा अलिकति सहजीकरण गरिदिने, शिक्षासँग सम्बन्धित नीतिहरूलाई एकरूपता ल्याउने प्रयास गर्नुपर्ने र साथसाथै जस्तो हाम्रो चाहिँ अब अहिले चाहिँ स्थानीय विषय पनि भन्ने छ होइन, त्यसलाई पनि समय सान्दर्भिक रूपमा त्यसलाई पनि लागू गरिदिनु पर्ने।
हजुर।
अहिले खास गरेर एउटा समस्या के देखिएको छ भने यो हाम्रो चाहिँ जो संस्थागत विद्यालयहरूमा जुन पाठ्यपुस्तकहरू छन् त्यसमा चाहिँ अलिकति समस्या देखियो। कस्तो हुन्छ भन्दाखेरि अब हरेक वर्ष चाहिँ त्यो पुस्तकहरूमा टपिक्सहरू सानो सानो चेन्ज गरिदिनु पर्ने, गरिदिने उसले, अनि त्यसले गर्दाखेरि त्यो चेन्ज गर्दाखेरि गार्जेनलाई पनि भार पर्ने, त्यसको लागि चाहिँ नगरपालिकाले एउटा अभिभावकको रूपमा रहेर एउटा साझा सबैले मिल्ने किसिमको कमन किसिमको एउटा पाठ्यपुस्तकहरूको निर्देशिका जस्तो बनाइदिएको भए सबै एकरूपता हुन्थ्यो।
एकरूपता हुन्थ्यो।
अब त्यो अलि अप्ठ्यारो छ, किनभने त्यो अप्ठ्यारो अब स्कुललाई पनि छ, अभिभावकलाई पनि छ हजुरको धेरै। अब र अर्को कुरा नगरपालिकाले जो विभिन्न चाहिँ क्रियाकलापहरू गर्छ नि हजुरको, जस्तो उहाँहरूको खेलकुद हुने गर्छ, त्यस सन्दर्भमा मैले अस्ति पनि उहाँहरूलाई सुझाव दिएको थिएँ, अलिकति त्यो असाध्यै कठ्याङ्ग्रिने चिसोमा उहाँहरूले त्यस्ता स्पोर्ट्सहरू गर्दै हुनुहुन्छ क्या, त्यो हरेक वर्ष त्यो क्यालेन्डर ल्याउनुहुन्छ। हुन त उहाँहरूको त्यो चाहिँ त्यो अलिक उपयुक्त समय भएन, किनभने त्यतिखेर ठ्याक्कै हाम्रो हजुरको यो टेस्ट हुन्छ, एसईको तयारी हुन्छ, वार्षिक परीक्षाको पनि तयारी हुन्छ, त्यसलाई चाहिँ अलि अगाडि सारेर दसैँ र दीपावलीको बिदा लगत्तै हुन्छ नि हजुरको, त्यो टाइममा मिलाएको भए मौसम पनि क्लाइमेट पनि एकदमै उपयुक्त हुन्छ र दसैँ लगत्तै त्यति चाहिँ त्यो अध्ययन अध्यापनको गति पनि त्यति अगाडि बढिसकेका हुँदैन, त्यसलाई युटिलाइज गर्न पाए अझ बेटर हुन्थ्यो भन्ने हामीले अस्ति पनि सुझाव दिएको थियौँ।
उपयुक्त समय भएन।
र नगरपालिकाले समग्रमा राम्रै गर्नु भएको छ जस्तो लाग्छ। अब अझै पनि अब उहाँहरूले गर्नुहोला भन्ने अपेक्षा राखौँ।
हस्, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्, thank you.